धेरै साथीहरू कन्फ्युजन भएको भएर यो फेरि एकचोटि मैले क्लियर भिडियो बनाइदिएँ। यो स्क्रिन चाहिँ जसले जस्तो स्वास्थ्य संस्थाहरू, पोलिक्लिनिक, अस्पतालहरूले देखिने स्क्रिन हुन्छ। यो स्क्रिन तपाईँले फर्स्ट लगइन गरेपछि यो देखिने हुन्छ। यसमा तपाईँहरूले सबमिसन नम्बर धेरैचोटि गरेर एकचोटिमा एउटा मात्रै हुन्छ। त्यही भएर हजुरहरूले कन्फ्युजन नहुनुहोस्। के हुनुहोस् भने जस्तो हजुरलाई नवीकरण गर्नु छ भने नवीकरणमा एकपटक क्लिक गर्ने, नवीकरण पछि एउटा यसले जेनेरेट गर्छु भन्ने सोध्छ। यस गरेपछि यो एउटा तपाईँको नवीकरणको लागि यो दर्ता भयो। अब नवीकरणको लागि सबमिसन नम्बर आइसकेपछि यो भित्रको अनुसूची यहाँ देख्नुहुन्छ, अनुसूची 4, 3, 4, 5 हो। यो अनुसूची चाहिँ तपाईँले अनिवार्य भर्न पर्ने, यी चारवटा चाहिँ तपाईँको नवीकरणको लागि आवश्यक अनुसूचीहरू हुन्। यो सबै भरिसकेपछि जस्तो 4 नम्बरै भनौँ, 4 नम्बरमा क्लिक गर्नुभयो, 4 नम्बरको कुनै सबमिसनहरू यहाँ यसरी तपाईँले टिक लगाएर फाइल अपलोड गर्ने चुज गरेर आवश्यक फाइलहरू अपलोड गरेपछि सेभ गर्न सक्नुहुन्छ। यो सेभ गरिसकेपछि तपाईँ यसरी ब्याक गरेर क्लिक गरेर फेरि अनुसूचीमा अर्कोमा गएर कन्टिन्यू भर्दै गरे पनि हुन्छ, अथवा तपाईँले यसलाई लगआउट गर्नुभयो, फेरि जस्तो लगआउट गरेँ मैले अर्को दिन त एउटा भर्नुभयो, अर्को दिन फरक भर्नु पऱ्यो भने यहाँ धेरै साथीहरूले चाहिँ नयाँ नयाँ सबमिसन नम्बर जेनेरेट गरिरहनु भएको भएर यो कन्फ्युजन भएको भिडियो बनाइदिएको। त्यो धेरै तपाईँले गरिरहनु पर्दैन, यसरी आउँछ। अब फेरि यसरी नवीकरणमा क्लिक गर्ने होइन तपाईँ, किनभने तपाईँले अघि सेभ गर्नुभएको थियो नि, सेभ गर्नुभयो भने तपाईँले हरेकचोटि यो नवीकरण क्लिक गर्नु भनेको चाहिँ नयाँ नयाँ जेनेरेट हुने हो। यो जस्तै नवीकरण गर्नुभयो तपाईँको स्तर उन्नति पनि छ भने चाहिँ गर्नु पऱ्यो, होइन भने नवीकरण क्लिक यसमा क्लिक गर्नु पर्दैन। अब तपाईँले हेर्ने भनेको सबमिसनमा गएर यहाँ क्लिक गरेपछि अघि तपाईँले भर्नुभएको यहाँ देखिन्छ यो सबमिसन नम्बर। हेर्नुहोस् त, अघि नवीकरणमा क्लिक गरेपछि यसमा देखिन्छ। यो देखिसकेपछि यहाँ यसरी भ्यूमा क्लिक एउटा यो चाहिँ अब टेस्टमा भएको धेरै देखिएको छ। यसमा चाहिँ एउटा नवीकरण तपाईँकोमा चाहिँ नवीकरण एउटा मात्रै देखिन्छ यसरी फर्स्ट जुन अघि तपाईँले सेभ त्यही देखिन्छ नि। यसमा भ्यूमा क्लिक गर्ने, त्यसपछि यहाँ जस्तै अघि अनुसूची 4 को भर्नु भएको छ नि, यो देखिन्छ। हेर्नुहोस् त, अब यहाँ भर्न बाँकी छ भने यसमा क्लिक गर्ने, फेरि यसरी कन्टिन्यू भर्दै सेभ गर्नु पऱ्यो होइन, अनि ब्याक गर्ने। त्यसपछि यहाँ हेर्नु त एड न्यू भन्ने ठाउँ हुन्छ। एड न्यू भन्ने ठाउँ आएपछि तपाईँले अर्को अनुसूची के के भर्नु पर्ने यहीँ देखिन्छ। जस्तो अनुसूची 5 को भर्नु पऱ्यो, अनुसूची 5 को के भर्ने हो तपाईँहरूको, यहाँ भर्दै टिक लगाएर फाइल अपलोड गरेर यसरी सेभ गर्ने हो। जब तपाईँको यसरी भर्न पनि चारवटा अनुसूची कम्प्लिट, यहाँ सब हेरेको चारवटै अनुसूची यहाँ जस्तै 4 5 देख्यो नि हो, यसै गरी तपाईँ भर्न पनि 3 4 5 17 कतिवटा अनुसूची छ त्यो सुरुमा तपाईँ नवीकरण जतिवटा अनुसूची देख्नुहुन्छ त्यतिवटा अनुसूची भरिसकेपछि फाइनल भएपछि अन्तिममा एकचोटि हजुरले फेरि एकचोटि हेरेर क्रस चेक गरेर मात्र सबमिट गर्नु होला। यो भनेको चाहिँ यो सबमिट बटन भनेको चाहिँ तपाईँको फाइनल सबमिसन हो। यो सबमिट गरिसकेपछि चाहिँ तपाईँले यसमा अनुसूची थप्न या अनुसूचीमा केही डकुमेन्ट एडिट गर्न केही पनि गर्न मिल्दैन। यो सबमिट गरेपछि चाहिँ यो पूर्णतया चाहिँ सम्बन्धित अधिकार प्राप्त संस्थाको अधिकार हुन्छ, जस्तै जनस्वास्थ्य कार्यालय हो कि निर्देशालय हो कि मन्त्रालय त्यहाँ पुगेको हुन्छ। त्यसपछि तपाईँले यो केही चेन्ज गर्नु मिल्दैन। त्यही भएर एकचोटि सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफूले अपलोड गरेको डकुमेन्ट पनि क्रस चेक गर्नु होला, अथवा अनुसूची कतिवटा भर्न बाँकी छ भने त्यो पनि एकचोटि फाइनल हुन्छ। जस्तो 4 र 5 मात्रै भयो नि, अनुसूची 3 त भरेकै छैन हो। त्यही भएर आफ्नो चारवटा अनुसूची छ यहाँ भर्न पर्ने जस्तो देखियो नि हो, यति हो भनेको तपाईँको अनिवार्य भर्नुपर्ने अनुसूची हो। यी सबै अनुसूची चाहिँ भरिसकेपछि मात्र सबमिट गर्नुहोला। यसो अनि सबमिट गरेपछि बल्ल चाहिँ फाइनल हुन्छ। सब एकचोटि सबमिट गरेपछि दोहोऱ्याएर नवीकरणमा फेरि फाइल सबमिट हुँदैन। जस्तो सबमिट भनेको मतलब नवीकरणलाई तपाईँको आवेदन पऱ्यो, अब दोहोऱ्याएर तपाईँले फेरि मिस्टेक भएर चाहिँ म अर्को नवीकरणको सबमिट गर्छु भने यहाँ गएर तपाईँले यसरी जेनेरेट गर्नुभयो भने त्यो सबमिट हुँदैन।